24 घण्टाभित्र नयाँ सङ्क्रमणको सङ्ख्या 84,322 जना पुगेको छ भने 6,412 जनाले ज्यान गुमाएका छन्। हालसम्म ज्यान गुमाउनेको सङ्ख्या 88,455 रहेको छ भने जसमध्येमा 24 घण्टाभित्र 1,940 जनाले युएसमा ज्यान गुमाएको छ र यो हालसम्मको सबैभन्दा अत्याधिक अङ्क हो। र दोस्रो स्थानमा 938 जना जुन युकेमा ज्यान गुमाएका छन् र ज्यान गुमाउनेको सङ्ख्या 88,455 रहेको छ भने 15,17,946 जना नयाँ कोरोना सङ्क्रमित व्यक्तिहरू रहेका छन् र 24 घण्टामा कोरोना सङ्क्रमित रहनेको सङ्ख्या 84,322 जना रहेको छ र सबैभन्दा धेरै कोरोना सङ्क्रमित व्यक्ति युएसएमा रहेका छन् जुन 4,34,000 रहेको छ। त्यसपछि दोस्रो स्थानमा स्पेन 1,48,000, इटाली 1,39,000 र जर्मनी 1,13,000, फ्रान्स 1,12,000 र सबैभन्दा तल्लो स्थानमा 81,000 सहित चाइना रहेको छ र त्यसपछि इरान 64,000 लगायतका कन्ट्रीहरू देशहरू रहेका छन्। यस अनुसारले हिसाब गर्ने हो भने इन्डियामा हालसम्म 24 घण्टाभित्रमा 565 नयाँ केस र 18 नयाँ मृत्युसहित मृत्यु हुनेको सङ्ख्या 178 पुगेको छ र कोरोना सङ्क्रमितको सङ्ख्या 5,916 रहेको छ भने पाकिस्तानमा यो सङ्ख्या 4,263 सहित 24 घण्टाभित्रमा 228 जना नयाँ सङ्क्रमित र 4 जना नयाँ मृत्युसहित 61 जना मृत्युको सङ्ख्या पुगेको छ। नेपालमा भने 9 जना सङ्क्रमित छन् र जसमध्येमा 8 जना सङ्क्रमित रहेका छन् र 1 जना भने उपचारपछि घर फर्किएका छन् र नेपालमा मृत्यु हुनेको सङ्ख्या कुनै पनि